उहाँबाट सिक्नुपर्ने कुरा बाहेक केही पनि छैन, सिक्नुपर्छ धेरै नै। मेरो सलाम छ उहाँलाई।
आलोचकहरूले चाहिँ उहाँलाई यो बढी अलिक स्टन्ट भयो होइन, अलिक बढी प्रचारमुखी कामहरू चाहिँ गरिरहेछ भनेर पनि भनिराखेका छन्।
हजुर, भनिरहेका छन् भने किन भनिरहेका छन् थाहा छैन। यदि राम्रो काम गर्दा त्यसको प्रचार हुन्छ भने अझै राम्रो काम गर्नुहोस्, अझै राम्रो काम गर्नुहोस् हर्कजी। मेरो त दिलो ज्यानले साथ सहयोग छ, के गर्न सक्छु? कहीँ कतै तपाईँले गर्नुभएको सत्कर्ममा यो मेरो हात काम लागेछ भने, हाम्रो साथ काम लागेछ भने भन्नुहोला, 24 घन्टा तयार छौँ। तर आलोचकको पछाडि लागेर आलोचकले तपाईँलाई यो पनि सक्दैन, यो पनि सक्दैन, त्यो पनि सक्दैन भन्थे, केही गर्नै दिने सक्दैन भन्छन् नि। मलाई सञ्चार माध्यममा लाग्दाखेरि सक्दैन भन्थे, वर्ल्ड रेकर्ड राख्दा पनि सक्दैन भन्थे, प्रधानमन्त्रीलाई जनतासँग जोड्दा पनि सक्दैन भन्थे, टेलिभिजन प्रोग्राम गर्दा पनि सक्दैन भन्थे, हुँदैन, सक्दैन, हुँदैन, नो सक्दैन, लड्छस्, झर्छस्, सकिन्छस्, यो त भनिरहन्छन्। त्यसलाई औषधिको रूपमा लिएर ग्रहण गरेर अगाडि बढ्ने नै हो। त्यसकारणले कुनै आलोचनाको पछाडि दौड्न जरुरत हर्कजीलाई छैन। बस आफ्नो जे अघि गरिरहनु भएको छ त्यसलाई अझ बढी निरन्तरता दिनुहोस्। मेरो एकदमै शुभकामना, साथ र सहयोग। मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि सिक्नुपर्छ भने मलाई राजनीति गर्नु छैन।
यति बेला इलाम क्षेत्र नम्बर 2 मा मतगणना भइरहेको छ र कसले जित्छ, कसले बाजी मार्छ, कसको पल्ला भारी हुन्छ भनेर अड्कलबाजी चलिरहेको छ। यसै बीचमा धरानका मेयर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचमा पनि केही मतभेद हो कि भन्ने सामाजिक सञ्जालमा देखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजसम्म केही पनि बोल्नु भएको छैन, बरु उल्टै रवि लामिछानेले भनेका छन् कि यदि मैले राजनीति सिक्नुपर्छ भने धरान गएर धरानका मेयर हर्क साम्पाङसँग राजनीति सिक्छु, अरू कोही कसैसँग म राजनीति सिक्दिनँ। यदि अरूसँग राजनीति सिक्छु भने म राजनीति नै गर्दिनँ भनेर टिका टिप्पणी गरेका थिए। फलस्वरूप उनी हर्क साम्पाङको आशीर्वाद पाइसके पछाडि रवि लामिछानेले चितवन बाजी पनि मारे, उनकै पल्ला भारी पनि भयो। फलस्वरूप अहिले सम्माननीय उपप्रधान तथा गृहमन्त्री पनि भएका छन्। यी दुई बीचको चर्चा हामी गर्नेछौँ, कसको गन्तव्य कहाँसम्म, को हिँडेको बाटोले चाहिँ गन्तव्यमा पुर्याउँछ भनेर हामी थोरै व्याख्या र विश्लेषण गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँको हातमा मोबाइल छ, एउटा भिडियो क्लिप पनि छ, अलिकति हेरौँ न सर।
हजुर हजुर।
मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि सिक्नुपर्छ भने मलाई राजनीति गर्नु छैन।
हजुर, अहिले एउटा हामीले भिडियो हेऱ्यौँ र वर्तमान सम्माननीय उपप्रधान तथा गृहमन्त्रीले भनेका छन्, म राजनीति कोहीबाट सिक्दिनँ, यदि सिक्नै पर्छ भने धरान गएर धरानका मेयर हर्क साम्पाङसँग राजनीति सिक्छु भनेर उनैले भनेका थिए। फेरि यो भिडियो पनि सुनौ।
उहाँबाट सिक्नुपर्ने कुरा बाहेक केही पनि छैन, सिक्नुपर्छ धेरै नै। मेरो सलाम छ उहाँलाई।
आलोचकहरूले चाहिँ उहाँलाई यो बढी अलिक स्टन्ट भयो होइन, अलिक बढी प्रचारमुखी कामहरू चाहिँ गरिरहेछ भनेर पनि भनिराखेका छन्।
हजुर, भनिरहेका छन् भने किन भनिरहेका छन् थाहा छैन। यदि राम्रो काम गर्दा त्यसको प्रचार हुन्छ भने अझै राम्रो काम गर्नुहोस्, अझै राम्रो काम गर्नुहोस् हर्कजी। मेरो त दिलो ज्यानले साथ सहयोग छ, के गर्न सक्छु? कहीँ कतै तपाईँले गर्नुभएको सत्कर्ममा यो मेरो हात काम लागेछ भने, हाम्रो साथ काम लागेछ भने भन्नुहोला, 24 घन्टा तयार छौँ। तर आलोचकको पछाडि लागेर आलोचकले तपाईँलाई यो पनि सक्दैन, यो पनि सक्दैन, त्यो पनि सक्दैन भन्थे, केही गर्नै दिने सक्दैन भन्छन् नि। मलाई सञ्चार माध्यममा लाग्दाखेरि सक्दैन भन्थे, वर्ल्ड रेकर्ड राख्दा पनि सक्दैन भन्थे, प्रधानमन्त्रीलाई जनतासँग जोड्दा पनि सक्दैन भन्थे, टेलिभिजन प्रोग्राम गर्दा पनि सक्दैन भन्थे, हुँदैन, सक्दैन, हुँदैन, नो सक्दैन, लड्छस्, झर्छस्, सकिन्छस्, यो त भनिरहन्छन्। त्यसलाई औषधिको रूपमा लिएर ग्रहण गरेर अगाडि बढ्ने नै हो। त्यसकारणले कुनै आलोचनाको पछाडि दौड्न जरुरत हर्कजीलाई छैन। बस आफ्नो जे अघि गरिरहनु भएको छ त्यसलाई अझ बढी निरन्तरता दिनुहोस्। मेरो एकदमै शुभकामना, साथ र सहयोग।
हजुर, यो पनि भिडियो सुन्यौँ। यहाँनिर भन्नुभएको छ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ, हर्क साम्पाङसँग सिक्ने बाहेक अरू केही पनि छैन। उनले जे जे काम गर्नुभएको छ साह्रै राम्रो काम गर्नुभएको छ, सराहनीय छ, हामी साथ र सपोर्ट गर्छौँ। अझै मैले के गर्न सक्छु हर्क साम्पाङको लागि म गर्न तयार छु, छाती खोलेर अगाडि बढ्न तयार छु भनेर भनिरहँदाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र हर्क साम्पाङका समर्थक बिचमा चाहिँ केही मतभेद भएको हो कि भन्ने देखिन्छ। तपाईँ के भन्नु सर? यी दुईटा भिडियो हामी सुन्यौँ मोटामोटी रूपमा, यसको व्याख्या र विश्लेषणसहित दिनुहोस् सर।
अब हर्क साम्पाङजीको बारेमा रवि लामिछानेजीले केही समय अगाडि व्यक्त गरेका अभिव्यक्तिहरू अहिले मैले भर्खरै सुने। अब हर्क साम्पाङ भनेको चाहिँ एउटा अब अद्वितीय खालको अहिले नेपाली राजनीतिमा उदीयमान एकजना जनप्रतिनिधि हुन्। अब यद्यपि उनको अब पद स्ट्याटस हेर्दाखेरि एउटा उपमहानगर पालिकाको मेयर मात्रै हुन्, तर उनको काम गराइ जुन छ, काम गर्ने शैली र जनतासँग जाने जुन शैली छ, त्यो शैली चाहिँ हेर्दाखेरि उनी एउटा ग्रेट लिडर को जस्तो देखिन्छ। अब अहिले नेपाली राजनीतिक कर्मीहरूले हाम्रो जस्तो अल्पविकसित देशमा कुनै पनि कामहरू गर्नु छ, विकासका योजनाहरू अगाडि बढाउनु पर्छ भने एउटा हर्क मोडललाई लिएर अगाडि बढ्नुपर्छ। यिनी रोल मोडल हुन्। सीमित साधन स्रोतको असीमित हामीले सदुपयोग गरेर जनतालाई धेरैभन्दा धेरै तपाईँको प्रतिफल दिनको लागि अहिले हर्क मोडल चाहिँ एउटा नेपालको लागि अपरिहार्य मोडल हो र यो कुरालाई रवि लामिछानेजीले पनि राम्ररी बुझ्नुभएको छ र त्यो कुरा बुझेकैले गर्दाखेरि तपाईँको काम अगाडि बढ्नुहोस्, तपाईँलाई गर्न सक्दैनन् भन्छन्, मलाई पनि गर्न सक्दैनन् भनिरहेका थिए, तर मैले धेरैवटा रेकर्डहरू ब्रेक गरेको छु भनेर माननीय गृहमन्त्री रवि लामिछानेजीले बोलेको सुनिन्छ। र अहिले पनि तपाईँको रवि लामिछाने जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङलाई चुनावी प्रक्रियामा अलग उम्मेदवार हुँदा केही काहीँ कुनै कुरा आयो होला पनि, तर पनि हर्कको विरोधमा छन् जस्तो मलाई लाग्दैन। काम गर्ने मानिस हो, कुनै पनि एउटा सच्चा दिल भएको नेपाली इन्सानले अब हर्कको विरोध गर्दैन। किन गर्दैन भन्दाखेरि हर्क भनेको एउटा नमुना पोलिटिसियन अहिले म बारम्बार भनिरहेको छु, यद्यपि उनको अहिले राजनीतिक पोर्टफोलियो सानै छ, उपमहानगरको एउटा मेयर मात्रै हुन्। यहाँ देशमा अब कति सम्माननीय छन्, माननीयहरू छन्, मन्त्रीहरू छन्, धेरै छन्, तर उनीहरूले जनतालाई देखिने गरी प्रतिफल दिन सकेका छैनन्। हर्कले गरेको सानो सानो कामले पनि अहिले जनताले प्रतिफल प्रत्यक्ष रूपमा भोग्न पाएका छन्। यस मानेमा हर्क साम्पाङलाई सबैले मान्नुपर्छ र रवि लामिछानेले पनि हर्कजीको मुक्त कण्ठले प्रशंसा गरेको हो, यो स्वाभाविक हो। र यो हर्कजीलाई को कुरा जुन अब हामीले अनुसरण गर्ने कुरा छ, त्यो सबै राजनीतिज्ञले अनुसरण गरौँ भने राम्रो हुन्छ। त्यो अनुसरण गर्ने कुरालाई चाहिँ रविजीले पनि मुक्त कण्ठले स्वीकारेका हुन्।
बाहिरबाट हेर्दा चाहिँ अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको समर्थक बिचमा केही भएको हो कि, खटपट आएको हो कि भन्ने देखिन्छ। हुन त स्थायी शत्रु र स्थायी मित्र हुँदैन राजनीतिमा भन्ने भनाइ त छ, त्यो हो कि एकअर्कालाई घोचपेच नगरिकन अगाडि बढ्न नसकिने हो कि?
अब एक अर्कालाई घोचपेच गरेर राजनीति अगाडि बढ्दैन। निर्वाचनको बेला सामान्य टिका टिप्पणी हुन्छन्, एक पार्टीले अर्को पार्टीका कमी कमजोरीलाई औँल्याएर आफूलाई अब्बल साबित गर्नको लागि निर्वाचनमा मतदातालाई आकर्षित गर्नलाई कहिलेकाहीँ सेन्टिमेन्टमा त्यस्ता कुराहरू नेताहरूले बोलिदिन्छन्। तर हर्क साम्पाङको खिलाफमा बोल्नुपर्ने कुनै पनि त्यस्ता कुराहरू चाहिँ कसैले विपक्षीहरूले पाउँदैनन्। नपाएपछि त अब अन्य विभिन्न नहुने कपोलकल्पित कुराहरू पनि कहिलेकाहीँ मान्छेले गर्छन्। हर्क साम्पाङका पार्टी छैन, अब रवि लामिछानेको पार्टी छ, त्यसले उनको पार्टीका कार्यकर्ताले हर्क साम्पाङजीको बारेमा इलामको निर्वाचनको क्रममा केही कतै त्यस्ता अभिव्यक्तिहरू दिए भनेदेखि अब त्यो उहाँहरूको बचकनापन हो। त्यसलाई हामीले अब भनौँ पब्लिकले एक्सेप्ट गर्दैनौँ, एक्सेप्टेन्स हामीबाट छैन, जनताबाटले गर्दैन। किन भन्दाखेरि हर्क साम्पाङले अहिलेसम्म जे जति कर्म गर्नुभएको छ, विकासका कामहरू गर्नुभएको छ, अब त्यसमा नेपालमा परम्परागत रूपमा रहेको एउटा रोग छ भ्रष्टाचार भन्ने, अनि गुणस्तरहीन कार्य, अनि कुनै जवाबदेहिताको कमी, अनि दिगो संरचना निर्माण नहुने क्रम, त्यो सबैलाई मुखबुझो लगाएर भनौँ त्यस्तो विरोधको आवाज उठ्न नसक्ने गरी हर्कले काम गरिरहनु भएको छ। र यति थोरै पैसामा, यति थोरै साधन स्रोतमा यति धेरै कामहरू उहाँले गरेको देख्दाखेरि अब म त भन्छु हर्कजीलाई त योजना आयोग, नेपालको राष्ट्रिय योजना आयोग छ, त्यसले नि अनुसरण रूपमा अनुसरण गर्ने एउटा रोल मोडल लिएर उहाँसँग सरसल्लाह गरेर उहाँलाई एउटा आदर्श व्यक्तित्व मानेर आयोजनाहरू, नेपालका विकासका प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउने अनि त्यसको खाका तयार गर्ने काम गरौँ भने उत्तम हुन्छ।
तर कतिपयले भन्छन् के हर्क साम्पाङलाई त जातिवादी भनेर, जातिवादीको आरोप लाउँछन्, जातिवादीको बिल्ला भिराउँछन्। पहिचानको कुरा गर्दाखेरि, संस्कृतिको कुरा गर्दाखेरि उनी जातिवादी भए भन्छन्। धेरै यो बुझाइ नै कमजोरी हो या बुझ्न नसकेको हो? पहिचानलाई जातितिर लगे, के पहिचान जाति नै हो त?
यसो हर्क साङपाङ जातिवादी होइनन्, किनभने हर्क साङपाङले कहिले पनि बाहुन समुदायलाई, छेत्री समुदायलाई भनौँ या नेवार समुदायलाई या अन्य अल्पसङ्ख्यक डाउन ट्रोडेन सोसाइटीहरूको विरुद्ध कहीँ कतै बोलेको चाहिँ भिडियो क्लिप छ भने मैले आजसम्म भेटेको छैन। त्यो हिसाबले हेर्दाखेरि हर्क साङपाङ जातिवादी होइनन्। अब रह्यो आफ्नो जातीय पहिचान खोज्नु, स्वाभिमान खोज्नु त जातीय होइन नि। जस्तो भारतमा पनि त अब बङ्गालीले आफ्नो बङ्गालीको स्वाभिमान खोज्छ, तमिलले तमिलको खोज्छ, महाराष्ट्रियनले महाराष्ट्रकोले महाराष्ट्रियनको स्वाभिमान खोज्छ।
पश्चिम बङ्गाल भन्ने छ त्यहाँ।
तर स्वाभिमान खोज्छ त आफ्नो वर्गीय हित खोज्छ, वर्गीय हित सँगसँगै आफ्नो राष्ट्रिय हित पनि खोजिरहेको हुन्छ त्यहाँभित्र नि।
हो हो हो।
जस्तो बङ्गालको विकास हुनु भनेको भारतको विकास हुनु हो, अनि तपाईँको तमिलको विकास हुनु तमिलको विकास हुनु हो, मतलब त्यो पनि भारतको विकास हुनु हो। अब हर्क साङपाङ राई लिम्बू या मगर तामाङ जो छन् उनीहरूको विकास हुनु पनि हामी नेपालीको विकास हुनु हो। हामीले यस दृष्टिकोणले हेर्नुपर्छ। हाम्रो दृष्टिकोणमा सबैजना नेपाली हुन्, त्यस पछाडि अब विभिन्न जात जाति हुन्। अब र त्यो जात जातिको वर्ग, वेशभूषा, संस्कृतिको विकास त हामीले गर्नैपर्छ। अहिले नेपालमा यति धेरै पर्यटक किन आउँछन् भन्दाखेरि हाम्रो जात जाति, धर्म, संस्कृति, वेशभूषा, कल्चर, पौराणिक कुराहरू, मठ मन्दिर अनि विभिन्न गुम्बाहरूलाई हेर्न आउँछन् भनेदेखि यो सबै कुराको तपाईँको समायोजन छ र नै नेपाल विविधतामा एकता भएको देश हो। त्यो भएन भने त नेपालको आकर्षणै रहँदैन। त्यसले गर्दाखेरि कसैले आफ्नो जस्तो संस्कृतिको, धर्मको, आफ्नो वर्गको कुरा उठायो भने त्यसलाई हामीले नेगेटिभ ढङ्गले हेर्नु हुँदैन। सबैमा सामञ्जस्यता बढाएर अगाडि बढ्नुपर्छ।
हजुर, जस्तै तपाईँको बुझाइमा खास ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दा पहिचान के हो? What is identity भन्छ के हो सर?
पहिचान भनेको पहिला के भन्दाखेरि हामी को हौँ, हाम्रो परापूर्व भनौँ, हाम्रा फोर फादरहरू कसरी आए, कहाँबाट आए, अनि कसरी हाम्रो इभोल्युसन भयो, मानव जातिको इभोल्युसन के भयो, त्यो हाम्रो संस्कृति के थियो, कल्चर के थियो, धर्म वेशभूषा के थियो, त्यो सबैको समायोजित रूप नै पहिचान हो। त्यसले गर्दाखेरि त्यो पहिचानको कुरा गर्नु चाहिँ जातिवादी हुनु या कम्युनल हुनु भन्ने जुन अर्थ लाग्छ त्यो होइन। जस्तो कम्युनल हो, जातिवादी हुनु भनेको चाहिँ एउटा जाति छ, त्यो जाति बाहेक अर्को जातिको अस्तित्व स्वीकार्दिनु भनौँ भने चाहिँ जातिवादी भयो। तर मेरो पनि विकास, मेरो जातको पनि विकास हो, अरू जातिको पनि विकास होस्, जस्तो बाहुनको पनि विकास होस्, छेत्रीको पनि विकास होस्, राई लिम्बूको पनि विकास होस्, अनि देशमा बस्ने सबै जात जाति, धर्म, सम्प्रदाय, वेशभूषाको उन्नति समुन्नति होस् भन्नु चाहिँ त्यो कम्युनल होइन, त्यो कुरा त्यो जातिवादी भइएन।
समुन्नत।
त्यो सबै जात जातिको विकास भएपछि नै समग्र राष्ट्रको विकास हुन्छ, यसरी हामीले बुझ्नुपर्छ।
तर कतिपयले के भन्छन् भन्दाखेरि अहिले एक नम्बर प्रदेशलाई किराँत भनेर माग भइरहँदाखेरि, किराँतको नाममा आन्दोलन भइरहँदाखेरि, पहिचानको नाममा आन्दोलन भइरहँदाखेरि यो चाहिँ जातिवादी भयो भन्छन्। अब फेरि एक थरीले के पनि भन्छन् भने त्यो कसरी जातिवादी भयो? इतिहासमा तपाईँको 32 पुस्तासम्म राजा गरेको किराँती राजा थिए, किराँत भनेको सभ्यता हो। यदि जातिवादी चाहिँ त्यहाँनिर राई प्रदेशमा आएको हो भने अथवा बाहुन प्रदेशमा आएको हो भने अथवा चाहिँ गुरुङ प्रदेशमा आएको हो भने, मगर प्रदेशमा आएको भने नै त्यो चाहिँ जातिवादी हुन्छ। तर किराँत भनेको त सभ्यता हो भनेर पनि भनिरहेको छ। तपाईँले ठ्याक्कै बुझेको, अध्ययन गरेको, जानेको के हो?
हो, किराँत भनेको एउटा सभ्यता हो। किराँतकालीन अब सभ्यता छ। हामी एलम्बर भनेर कुरा गर्छौँ, त्यो किराँतकालीन कुरा हो।
पहिलो राजा।
पहिलो राजा एलम्बर भन्छौँ, अनि त्यहाँ जितेदास्तीको कुरा पनि इतिहासमा आउँछ होइन। अब त्यसले गर्दाखेरि जस्तो किराँत भन्ने शब्दसँग हामीले इरिटेट हुनुपर्ने, बायस हुनुपर्ने केही पनि छैन। किराँत त्यस्तो नराम्रो शब्द होइन। अब किराँत प्रदेश कसैले माग्यो भने अब त्यसलाई जातिवादी भनिहाल्नु पर्दैन। अब त्यसको सेटलमेन्ट चाहिँ कसरी जाने त भन्दाखेरि अब अहिलेको लोकतान्त्रिक युग हो। यो लोकतान्त्रिक युगमा जस्तो सबैले आफ्नो मागहरू राख्न पाइन्छ, म पनि मेरा माग राख्न पाउँछु, राई लिम्बू समुदायका दाजुभाइहरूले पनि आफ्नो माग राख्न पाउनुहुन्छ र त्यसलाई अब सबैभन्दा पुरा सहमति र सामञ्जस्यमा त्यसलाई सेटलमेन्ट गर्ने हो। अब त्यसमा सेटलमेन्ट गर्न सकिँदैन भने भरे लास्टमा चाहिँ जानुपर्ने चाहिँ त्यो क्षेत्रबाट जनमत कलेक्सन गर्ने हो, भोटिङ गर्ने, अब जुन कुरामा जनताले चाहन्छ त्यही राखिदिने हो, अरू केही पनि त्यसको अर्को विकल्प रहँदैन।
हजुर, पक्कै पनि हामी अन्त्यतिर पनि आउँदैछौँ र अघि हामी जसरी उठान गरेका थियौँ हर्क साम्पाङ भर्सेस रवि लामिछाने भनेर कुरा गरिरहँदाखेरि अब यी दुईजनाले अलग अलग बाटो हिँडेको हो कि भन्ने आभास भइरहेको छ यसरी सरसर्ती हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि। अब यदि त्यही नै गहिराई हो भने अब कसले हिँडेको बाटो सही होला, कसको बाटो कसले हिँडेको बाटोले चाहिँ सही मार्ग निर्देश गर्ला, सही ठाउँमा पुर्याउला भन्ने पनि एउटा जिज्ञासा हुन्छ। रवि लामिछाने हिँडेको सही या हर्क साम्पाङ हिँडेको सही, देशलाई चाहिँ कसले समुन्नततिर लैजान्छ, समाजलाई कसले चाहिँ समुन्नततिर लैजान्छ भन्ने पनि हुन्छ नि सर।
अब हेर्नुहोस्, राजनीतिको मूल उद्देश्य भनेको देशको आर्थिक समुन्नति, सामाजिक विकास र सर्वाङ्गीण विकास भनौँ, सबै क्षेत्रमा विकास हो। अब राजनीति गर्ने सबैले हामी समाजको सर्वाङ्गीण विकासकै लागि काम गर्छौँ भनेर भनिरहेछन्, तर राजनीतिमा हिँडेपछि वैयक्तिक स्वार्थमा लागेर अथवा पार्टीका स्वार्थमा लागेर मानिसहरू कहिलेकाहीँ बाटो बिराउँछन्। ती बाटो बिराएकाहरूलाई बाटो देखाउनु पर्ने कर्तव्य पनि गुड पोलिटिसियनहरूको चाहिँ त्यो कर्तव्य हो। अब अहिलेसम्म अब रवि लामिछानेले पनि अब अगाडि जुन कर्म गर्दथे पत्रकारिता, कडा रूपमा उनी पत्रकारिता गर्दथे, अब विसङ्गति विकृति विरुद्ध प्रहार गर्दथे, त्यसलाई जनताले राम्रै मानेर उनलाई भोट दिए। अब अहिले केही विषयमा उनी विवादमा छन्, त्यो विवादहरूलाई निरूपण उनले गर्नुपर्छ। त्यो निरूपण गरिसकेपछि ती विवादहरूलाई निरूपण गरेर अनि अगाडि बढेमा राम्रो हुन्छ। र हर्क साम्पाङबाट चाहिँ अहिलेसम्म त्यस्तो कुनै त्रुटि, करेक्सन गर्नुपर्ने त्रुटि नै भएको छैन र त्यो त्रुटि नभएपछि अब करेक्सन गर्नुपर्ने अवस्था पनि छैन। अहिले उनीमाथि कुनै बात लागेको छैन, भनौँ न सिधै भन्दा एक्युज छैन, एलर्ट छैन कुनै पनि उनीमाथि। त्यसले गर्दाखेरि हर्क साम्पाङ चाहिँ अहिलेसम्म कञ्चन पवित्र यो निर्मल जल जस्तो हुन्छ नि, तलाउको ट्रान्सप्यारेन्ट जल जस्तो, त्यस्तो खालको व्यक्तित्व हुन्। त्यसले गर्दा उनको बाटो गलत छ भन्दिनँ। रवि लामिछानेले पनि पत्रकारितामा बस्दाखेरि अब विकृति विसङ्गति विरुद्ध प्रहार गरेर समाजलाई अगाडि बढाउने अनि भ्रष्टाचार अनि अनैतिकता भनौँ अत्याचार विरुद्ध आवाज उठाएका थिए। बिचमा आएपछि अलिकति उनको चरित्रमाथि केही यो आर्थिक लेनदेनको उसले गर्दा दाग लागिरहेको जस्तो भइरहेछ। अब त्यो दाग चाहिँ उनले स्वतन्त्र ढङ्गले अब त्यसमाथि निष्पक्ष छानबिन भएर मेरो ममाथिको दाग हटियोस् भनेर छानबिनलाई स्वीकारेर अगाडि बढ्यो भने म राम्रो हुन्छ भनेर म भन्न चाहन्छु।
भनेपछि त्यो बिचमा केही आरोपहरू लागे लामिछानेमाथि, केही लान्छनाहरू आए, यद्यपि त्यो लाग्नु हुँदैन थियो, तर उनले स्पष्टीकरण दिनुपर्छ र प्रष्ट हुनुपर्छ, म चाहिँ चोखो छु, म सेतो कागज हुँ, केही छैन भनेर जनताले राम्रो बुझ्ने मौका दिनुपर्छ।
त्यसलाई उहाँले धुनुपर्छ,
जसरी हिजो टेलिभिजन हुँदाखेरि उनी अन्याय, अत्याचार र व्यथित विसङ्गतिको विरुद्ध आवाज बुलन्द गर्थे, त्यही रफ्तारमा आज हिँड्नु पर्यो भन्ने तपाईँको भनाइ।
हो, क्ल्यारिफाई गर्नु पर्यो उनले। म त्यही भन्छु, क्ल्यारिफाई गर्नु पर्यो उनले। अब उनीमाथि जुन आरोप लाग्यो, आरोप लागेपछि त्यो आरोप सत्य नै हो भन्ने भनेर मैले भनेको होइन।
हो, आरोप हो।
जस्तो आरोप हो, आरोप लागेपछि अब यत्रो धेरै आवाज उठ्यो भने त्यसलाई यी मेरो जीवन भनेको यस्तो खुला किताब हो, सबैले पढ्न सक्छन्। अब यसलाई तिमी यसरी छानबिन गर, हेर, दोषी भएमा मलाई कारवाही गर, अब निर्दोष हो भने त छुट पाउनु पऱ्यो नि त। रवि लामिछानेले गरेकै छैन भने त उनलाई जबरजस्ती थोपर्नु त भएन नि। ऊ पनि एउटा नागरिक हो, नागरिकले पाउने हक त उनलाई पनि छ नि। त्यसले गर्दाखेरि रवि लामिछानेलाई अब अहिले जति हामी गाली गर्छौँ यसरी गाली गर्नु पनि पर्दैन। उनले पनि अब ममाथि निष्पक्ष ढङ्गले छानबिन गर, म दोषी छु भने कारवाही गर, होइन भने ममाथि अब औँला उठाउने काम पनि बन्द होस् भनेर भन्नुपर्छ। अब निर्दोष छन् भने त्यसरी औँला उठाएर हतोत्साही पनि गर्नु हुँदैन। दोषी छन् भने अब कानुनले जस्तो कारवाहीको व्यवस्था छ त्यो कारवाही भोग्न उनी हाँसी खुसी तयार हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you sir.